दर्शकवृन्द नमस्कार। नेपाल क्रिकेट निकै दोधारे गेम खेल्छ, चाहे टार्गेट कत्रो होस् जत्रो सुकै होस्, नेपाललाई क्लोजसम्म पुग्नै पर्छ, अन्तिम ओभरसम्म खेल्नै पर्छ। हिजो पनि त्यस्तै भयो। नेदरल्यान्डसँगको खेल निकै उत्साहजनक भयो। त्यसपश्चात स्कटल्यान्ड विरुद्धको खेल पनि नेपालले निकै क्लोज पुगेर मात्रै जित हासिल गरेको थियो। केवल एक बल बाँकी रहँदा नेपालले टार्गेट चेज गरेको थियो। सुरुमा नेपालले बलिङ रोज्दै आफ्नो निकै उत्कृष्ट बलिङ पेश गर्यो र त्यससँगै नेपालले केवल 98 रनको मात्रै टार्गेट प्राप्त गरेको थियो। तर नेपाल त नेपाल हो, हरेक गेमलाई अलिकति थ्रिलिङ, अलिकति हुन्छ नि हर्ट अट्याक दिने खालको नबनाएसम्म चाहिँ त्यही बुझ्दैन। खैर, हिजोको गेममा स्कटल्यान्डमा जारी त्रिदेशीय T20I श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले स्कटल्यान्डमाथि 2 विकेटको संघर्षपूर्ण जित निकालेको छ। जितका लागि पाएको 98 रनको लक्ष्य नेपालले 19.5 ओभरमा 8 विकेटको क्षतिमा पुरा गर्यो। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक रन 30 रन मात्रै बनाएका थिए, जुन सर्वाधिक रन थियो। त्यस्तै दिपेन्द्र सिंह ऐरीले 14, बसिर अहमदले 13 र किरण ठगुन्नाले 10 रन बनाए। अन्यबाट दोहोरो अङ्कमा रन बन्न सकेन। लोकेश बमले 9, रोहित पौडेलले 7 तथा अनिल शाह, रूपेश सिंह र करण केसीले समान 3 रन बनाए। नेपाल 38 रन बनाउँदासम्म 3 विकेट गइसकेको अवस्था थियो। कुशल र दिपेन्द्रले 22 रनको साझेदारी गरेका थिए। त्यसपछि नेपालले 60 रनमा चौथो, 75 रनमा पाँचौँ, 77 रनमा छैटौँ, 87 रनमा सातौँ र 97 रनमा आठौँ विकेट गुमाएको थियो। 2 बलमा 1 रन आवश्यक हुँदा करण केसीलाई साथ दिन क्रिजमा आएका सन्दीप लामिछानेले हल्का ब्याटले खेलेर 1 रन पुरा गरेसँगै नेपाल विजयी भएको थियो। स्कटल्यान्डले स्ट्राइकर्स एन्डमा रन आउटको प्रयास गरे पनि करणले रन पुरा गरेका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 19.4 ओभरमा अल आउट हुँदै 97 रन मात्र बनाएको थियो। माइकल लिस्कले सर्वाधिक रन 40 रन बनाएका थिए। म्याथ्यू क्रसले 15 तथा ब्रान्डन म्याकुलनले 10 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 11 रन मात्र खर्चिएर 4 विकेट लिन सफल रहेका थिए भने करण केसीले र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिँदा ललित राजवंशीले 1 विकेट लिएका थिए। जससँगै करण केसीले चाहिँ ऐतिहासिक 100 विकेट पुरा गरेका थिए। त्यस्तै स्कटल्यान्डले 5 ओभरभित्र 5 विकेट गुमाइसकेको थियो। त्यसपछि क्रस र लिस्क मिलेर 39 रनको साझेदारी गरे पनि क्रस आउट भएपछि लिस्कलाई क्रिजमा साथ नमिल्दा राम्रो स्कोर बनाउन भने सकेन। नेपाल यसअघि पहिलो खेलमा नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा गएर पराजित भएको थियो। नेपालले अब नेदरल्यान्डसँग बिहिबार खेल्नेछ। अब आगामी खेल नेपालले कस्तो खेल्छ त्यो पनि हेर्न बाँकी नै छ। अब कस्तो खेल्छ त के भनिराख्नु, नेपालले हर्ट अट्याक दिने खालको खेल खेल्छ। तसर्थ अब हामी आगामी खेल बिहिबारको दिन थाहा हुनेछ कि कस्तो खेल खेल्छ भनेर।